सिँचाइ परियोजनाका लागि निर्माण गरिएको यो ताल 157 हेक्टर क्षेत्रफलमा फैलिएको छ। जैविक दृष्टिले अत्यन्त समृद्ध यस क्षेत्रलाई रामसार सूचीमा समेत सूचीकृत गरिएको छ, जसले यसको अन्तर्राष्ट्रिय महत्त्वलाई पुष्टि समेत गर्ने गर्दछ। करिब 500 भन्दा बढी जलपन्छी प्रजातिको आश्रय स्थल तथा माछा, उभयचर, सरीसृप र जलजन्य वनस्पतिको वासस्थान रहेको यो क्षेत्र अहिले भने शून्य गतिविधि र जनचासो विहीन देखिएको छ। सरकारी तथा गैर सरकारी क्षेत्रबाट बारम्बार संरक्षण र प्रवर्धनका प्रतिबद्धता सार्वजनिक गरिए तापनि त्यो व्यवहारमा सीमित देखिएको छ। जैविक विविधता दिवस जस्तो महत्त्वपूर्ण दिनमा समेत कुनै विशेष कार्यक्रम आयोजना नगर्नु यसैको पुष्टि हो। जगदिशपुर जलाशय बहुसरोकार मञ्चका अध्यक्ष ललित गुरुङले जैविक विविधता दिवस जस्तो अवसरमा जगदिशपुर ताल जस्तो महत्त्वपूर्ण स्थलमा विशेष कार्यक्रम हुनु आवश्यक रहेको उल्लेख गर्नुभएको छ। पर्यावरणीय महत्त्व बोकेको यो ताल राज्यको प्राथमिकतामा नपर्नु दुखद रहेको समेत उहाँको भनाइ छ।
र जगदिशपुर तालमा विभिन्न प्रजातिका विभिन्न चाहिँ रोगमूलकका हामीले चाहिँ त्यहाँ जैविक विविधताका भण्डार पनि हामीले भन्ने गर्दैछौँ। तर दुर्भाग्य के भयो भने आजको दिन र गत साल पनि हामीले यो कार्यक्रमलाई चाहिँ हामीले मनाउन सकेनौँ।
उहाँ तालको जैविक विविधता संरक्षणका लागि आफूहरू प्रयत्नशील रहेको बताउनुहुन्छ। यसका लागि सरकारी निकाय, स्थानीय समुदाय र अन्य सरोकारवालाबीच प्रभावकारी सहकार्य आवश्यक रहेको उहाँको धारणा छ। रामसार क्षेत्रमा सूचीकृत नेपालका 10 सिमसार क्षेत्रमध्ये जगदिशपुर ताल 157 हेक्टर क्षेत्रफलमा फैलिएको छ। सिँचाइ परियोजनाका लागि निर्माण गरिएको ताल अहिले चरा अवलोकन गर्ने मुलुककै उत्कृष्ट स्थल बनेको हो। बसाइसराई आउने पाहुना चरा, विभिन्न प्रजातिका माछा, उभयचर, आसपास पाइने वनजन्तु, वनस्पति यहाँका मुख्य जैविक विविधता हुन्। तर संरक्षण प्रयासहरू कमजोर हुँदा यसको अस्तित्व नै सङ्कटमा पर्ने खतरा बढ्दै गएको विज्ञहरूको चेतावनी छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।